ल साथी हो, म चाहिँ आज गाउँबाट धरान झर्दैछु है। तर आज धरान चाहिँ झरिँदैन, भोजपुरमा बसिन्छ। यहाँनिर चाहिँ हामी तिनजना भोजपुर जाँदै जाँदै यहाँनिर हामी चाहिँ स्विमिङ गर्न आएको थियौँ। गर्मीमा ननुहाएको पनि धेरै दिन भइसक्यो है। यहाँ चाहिँ अस्ति पनि हामी श्रमदान गर्नु आउँदाखेरि खेलेको थियौँ साथी हो है। म चाहिँ यहाँ माथिबाट जम्प हान्नु लागिरहेको छु साथी है। टक्क तल हेर्नुहोस् है, आमा चिसो जिउमा आउन भाइ। ल साथी लाग्यो सर कक्कसँगले। पर यो राखेको रहेछ नि, अस्ति यो थिएन यार। रेडी ल। स्विमिङ खेल्ने होइन क्या, सासलाई नि बिस्तारै गएर मुनि बसिन्छ क्या।
निकालिहाल्छ।
यहाँ यो काठले गरेको रहेछ क्या। भइरहेछ यता।
ए
यो चाहिँ निकाल्नु पर्छ हौ।
निकालिहाल्छ।
पानीमा चाहिँ खेल्ने भाइ, यो कन्टेन्ट राम्रो गरेको ठिक छ। रातै अलिकति रातै बनाइदिएछ। ल साथी हो, हामी चाहिँ पौडी खेलेर आइसक्यौँ यहाँ मेन बाटोमा। यो चाहिँ हाम्रो खोलाको बाटो पर्छ र हामीले पौडी खेलेको दह चाहिँ यहाँ अलिक माथि हो। तपाईँहरू यो बाटो भएर जानुभयो भने ठ्याक्क त्यहीँ पुग्नुहुन्छ, बाटै बाटो छ होइन। अब यो चाहिँ पाङखाङतिरको खम्बुखा होइन, साबा अन्त ठाउँहरूबाट कोही यो बाटो हिँड्नुहुन्छ, गर्मी मौसम छ होइन, यदि यस्तै अब पौडी खेल्नु रराउने छ भने चाहिँ माथि राम्रो छ होइन। यो मान्छे डुब्ने छ तर अलिकति डुब्ने एरिया चाहिँ कम छ। हाम्रो चाहिँ गाडी यहाँ पर राखेको छौँ साथी हो। अब हामी चाहिँ लाग्छौँ भोजपुर। आज मेरो भोजपुरसम्म चाहिँ बास हुन्छ, त्यहाँदेखि चाहिँ हामी भोलि म चाहिँ भाइहरू चाहिँ अब त्यहीँसम्म होइन भोजपुरसम्म यसो रमाइलो गरौँ छुट्ने बेलामा भनेर भाइहरूसँग आइँदैछ। यहाँ तल चाहिँ हाम्रो पुरानो झोर्लुङको पुल साथी हो। साथी हो, आज चाहिँ म धरान झर्दैछु है। हिजो चाहिँ बाटो लागेको थिएँ भाइहरूसँग है, खोलामा पौडी खेलियो, फेरि पछि त्यस्तै काम पऱ्यो भाइहरूको पनि, नत्र भोजपुरसम्म चाहिँ घुम्नु जाउँ भनिरहेको थिएँ होइन, यसो बाटोमा रमाइलो गर्दै भनेर। र म पनि हिजो फर्केर गाउँ बसेँ र म चाहिँ अहिले बाटोमा छु होइन, यहाँ भोजपुर नजिकै छु। मैले चाहिँ तपाईँहरूलाई यो नयाँ ठाउँ देखाउनु पर्यो भनेर क्या, यो ग्रिन भ्याली होमस्टे साथी हेरौँ है। यो भोजपुर बजार त धेरै नजिक हो, यो अस्ति बनाउँदै थियो कि, यो चाहिँ अहिले ओपनिङ भएको चाहिँ छैन, यसको बोर्डहरू चाहिँ भइसकेको रहेछ। जस यहाँनिर दामी बनाउनु चाहिँ खोज्नु भएको रहेछ। हेर्नुहोस् साथी हो, परतिर तलतिर यो ठुलो एरियामा छ है, यहाँ तलतिर पनि छ साथी है। यो चाहिँ हङ्कु रिसोर्ट भन्दा पनि नजिकै, हङ्कु रिसोर्ट र यो यसको चाहिँ बिचमा भनौँ न, यहाँदेखि लगभग 8-9 मिनट लाग्छ होला हङ्कु रिसोर्ट चाहिँ। यो हेर्नु साथी, यो सञ्चालन चाहिँ भएको छैन रहेछ, सायद पछाडि यात्रा गर्दाखेरि एकपल्ट के कस्तो पाउँदो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु साथी होइन। मेरो गाडी यहाँ पर छ है, ग्रिन भ्याली होमस्टे भोजपुर 9, कन्ट्याक्ट नम्बर ट्याक्कै हेर्नुहोस् है। त्यसपछि ओपनिङ भइसकेपछि यहाँ राम्रै हुन्छ, रमाइलो हुन्छ साथी हो है। म चाहिँ लाग्यो अब यार ढिलो भइसक्यो, अहिले कति 12 बजी हिँड्दैछु यार म भोजपुरबाट। अब कति बजी पुगिने हो है, जस झन्डै 2 महिना जस्तो पो बसियो होला। फेरि गाउँमा बसेपछि दिन गएको थाहै हुँदैन साथी हो यार, रमाइलो त्यस्तै हुन्छ गाउँघरतिर है। सरर लाग्यो है साथी हो, अब गाउँतिरको भ्लग आउँदैन है, अब फेरि धरानतिरको यस्तै भ्लगहरू आउँछ। फेरि म पछि चाँडै निस्किँदैछु साथी हो गाउँ होइन। तर योचोटि चाहिँ अलिकति घरकै अब कामले गर्दाखेरि पनि म तपाईँलाई त्यो पनि देखाउँछु नै, म किन झर्दैछु र किन 2-2.5 महिना बस्दैछु भनेर। नत्र मलाई चाहिँ गाउँ नै ओभर रमाइलो लागिरहेको थियो क्या। गाउँमा अझ कति कुराहरू गर्नु बाँकी पनि थियो, बाटोहरू पनि बनाइयो मस्त। अहिले त अब जो कार कुद्ने बाटो छ होइन, अब अफरोडै भए पनि अझ पछि अझ राम्रो हुँदै हुँदै जान्छ होइन। यो वर्ष राम्रो भयो, अर्को वर्ष अझ। ल साथी हो, फाइनली आइपुग्यो 6:30मा, 12 बजी हिँडेर 6:30मा आइपुग्यो। खासै धेरै बिसाइएन, अनि चाहिँ 1 2 3 6.5 घन्टामा आइपुगेछ। फर्स्ट टाइम अलिक धेरै आएको, सायद मान्छे पनि बाटोमा भेटिएन है। हेरौँ, छोरो बाहिर गेटमा बसिरहेछ।
कति बजी हिँडेको?
12 बजे
हो,
हजुर,
6 घन्टा। कति बज्यो अहिले?
6.5 घन्टा, 6:30 भएछ हजुर।
एक्लै? को को
आइज केटा,
जानु?
आइज आइज।
कतिमा छ आँटेको आमामा? है फोन आउँदैन।
ए ठिक छ?
आज नआउने हो त। छोरा आइपुग्यो है तपाईँको। को त झुसले?
के भयो?
के भयो रिदिम? आउने?
हेर्नु
आउनु
राम्रो हेरेको के?
आउनु ल ल, दुईजनालाई बुम बुम
ल।
छोइसकेको नि,
म त माग्नु ओइ दिपा आइपुगेछ है नानी त तल पुग्यो भनेर अनि मेरो भएर त आउँदैन आज पो भन्दैछ त नि।
छोइसकेको। ल बुम बुम
हिजो आउँदैन।
बुम बुममा खेल्ने अब। रिदिम यो त्यो बाबाको पैसा हो के, बाबाको पैसा हो के। बुम बुम ल
हिजो आउनु भनेको नि त स्ट्यान्ड होइन।
ल टिट। ल ल ल, मुनिको मुनिको हो त्यो।
अरू बेला भन्दा अलिक शीतलै छ।
अलिक जोडले, अलिक जोडले
बाई बाई।
जाउँ ल, सामान उठाउँ ल। त्यो पैसा हो के। लु
आयो ट्र्याक्टर ऊ।
ल ट्र्याक्टरमा लु सामान निकालौँ ल है। यो के हो? काँक्रा हो। ओ घिउ रिदिमलाई बोजूले पठाइदिनु भएको, रेणुका बोजूले पठाइदिनु। खै बोजूलाई नमस्ते, खै नमस्ते। अब खै भुइँसरी को देख्यो नि, को रहेछ नि? रिदिम पो रहेछ है। रिदिमलाई यी यता पनि रिदिमलाई कोसेली दुईटा दुईटा घिउ, यी काँक्रा, अरू त हुँदैन रिदिमको लागि त्यति नै ल। अर्को यो त अरू के के बतायो त, ए के के बतायो त? ए यो सुहा, ए खोर्सानी, यो चाहिँ साथी हो भोजपुरमा लिएको है। अहिले सिजन भर्खर भर्खरै रहेछ। यो चाहिँ 250 रुपियाँ पावा भन्दै थियो, 200 रुपियाँमा लिएर आइयो। काँक्रा हेर्नु न, भर्खर यो पनि सिजनको 150 रुपियाँ केजी रहेछ है। यो चाहिँ एउटै मात्रै थियो र मैले लिएर आएँ। जस टेस्ट चाहिँ राम्रै छ। अरू खोर्सानीहरू पनि अलिकति लिएर आइयो, तर अहिले चाहिँ सबै महँगै रहेछ। जस बाटोतिरको चाहिँ मैले भिडियो बनाइनँ साथी हो होइन। अब धेरैचोटि यात्रा गरिरहेको, धेरैचोटि अब बनाइराखेको होइन, त्यही भएर मैले बनाइनँ। खासमा म धरान हिजो चाहिँ हिँडेको हो, तर हिजो त्यस्तै अब कामले गर्दाखेरि छोरोसँग पनि 2 महिना पछाडि भेट भएको, 2 महिना पछाडि भेट भएको नि हामी हो। खै हेलो अझै, खै हेलो हेलो दिन्छ केटोले। ल यो त हुँदैन, यो त पिरो हुन्छ यो त। यो कुरुवा सिस्टम रहेछ हौ। यता पनि छ नि चामल होइन त्यो त, त्यो दाल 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 नि यहाँ चाहिँ। यहाँ चाहिँ के के छ रिदिमको लागि। यस गाउँबाट कोसेली धेरैजनाले हालिदिनु भएको थियो, आलुहरू होइन, अब कोसेलीहरू जस अब यतातिर पाउँदैन, त्यही भएर पनि फेरि म गाउँतिर भएको बेला पनि अब प्रायः सघाइ पकाइमा म अगाडि नै छु सबैजनालाई, त्यही भएर पनि यसो हालिदिनु भएको थियो, खुसी लाग्यो है। जस अब मेहनतको फल भने जस्तै अब माथि निस्किँदाखेरि यस्तै छ साथी है, सामानहरू काचाकुचुक काचाकुचुक। ए गाउँमा मकै नपाइँदो रहेछ, अलिकति मैले भुटी खाने भनेर चाहिँ छानेको मकै रहेछ। ए थुप्रो यताबाट मगाउनु भएको थियो, लिएर आइएन है भोटमासहरू अलिअलिहरू। ल साथी हो, अब चाहिँ पहाडको ब्लग अब आउँदैन है, अब चाहिँ धरानतिरकै ब्लग आउँछ केही दिन चाहिँ है। अब छोरोसँगको ब्लग आउँछ है, हाम्रो ब्लग आउँछ नि अब नि हो नि, हाम्रो ब्लग आउँछ होइन। खोइ हजुर भनेको, हजुर हजुरले हजुर हजुर। जस पहिला त्यति राम्रो बोल्ने भएको थिएन, 2 महिनामा जस केटो निकै बोल्ने भएछ है। मकै यस्तो नामहरू पनि जस काँक्रा, मकै, यस्तै। यो के हो? घिउ, घिउ। यो के हो? यो के हो रिदम? यो के हो रिदम? यो के हो? यो के हो? काँक्रा। अनि यो के हो?
दाल भन न।
दाल होइन, यो त मकै होइन?
ए म।
मकै दाल यहाँ छ। यहाँ पनि रिदमको लागि दाल छ। ल साथी हो भन्दै अब अहिलेलाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है। अब यता धरानतिरकै भिडियोहरू बनाइन्छ। अब फेरि यता पनि काम भयो भने केही दिन चाहिँ म बस्छु साथी हो, अब गाउँ फर्किँदिनँ है। तपाईँहरूलाई के कस्तो लाग्यो गाउँतिरको भिडियोहरू, यसो कमेन्टहरू पनि छोड्दै गर्नुहोस्। यदि राम्रो लाग्यो भने सेयर गर्नुहोस् साथी है। भन्दै अहिलेलाई बाई बाई। खै रिदम, खै बाई बाई, खै बाई बाई, खै अझ मजाले के बाई बाई, यसरी हात मजाले हल्लाएर खै